नमस्कार, शुभ प्रभात। आज 2082 सालको पहिलो शनिबार वैशाख 6 गते, त्यस्तै अप्रिल महिनाको 19 गते फेरि पनि म आज हजुरहरू सामुन्ने एउटा सानो भिडियो लिएर उपस्थित भइरहेको छु। भनिन्छ नि, चैत जाँदो वैशाख लाग्दो, सुन हजुर सालको पात पलायो। भनेपछि मान्छे जब बच्चा हुन्छ, त्यसपछि युवा, वयस्क, त्यसपछि फेरि वृद्ध र त्यसपछि फेरि एक मृत्युको शय्यामा ऊ पुग्नै पर्छ र यसरी मानवीय चक्रहरू बिस्तारै बिस्तारै चलिरहेको हुन्छ। र त्यस्तै गरी एउटा युवा, वयस्क युवा जब आफ्नो घर परिवार सम्हाल्नको लागि राजी हुन्छ र उसको एउटा दाम्पत्य जीवन सुरुवात हुन्छ, त्यसपछि चाहिँ उसको पनि प्राकृतिक नियमअनुसार चाहिँ उसको पनि मौसम। त्यसपछि जसरी हामीलाई हिजो आफ्ना बुवा आमाले चाहिँ माया ममताहरू दिनुभएको छ, त्यस्तै गरी अहिलेका युवाहरूले जब आफ्नो बच्चाहरू जन्माउँछन्, त्यही बेलामा आफ्नो बच्चाहरूको लागि नितान्त माया गर्छन् र आफ्नो सन्तानलाई सबैभन्दा प्यारो नै सम्झिन्छ। उसले गरेको हरेक राम्रो प्रगतिको कामलाई चाहिँ आफूले नै, मैले आफूले नै गरेको जस्तो गरेर गर्व ठान्दछ भनेदेखि त्यो बाबु नानीलाई केही सानो, एउटा सानो काँडा मात्रै खुट्टामा बिज्यो अथवा कुनै सानो चोटपटक मात्रै लाग्यो भने पनि उसले आफ्नो ठुलो चाहिँ वेदना महसुस गरेर उसलाई कसरी हुन्छ उपचार गरौँ अथवा चाहिँ चाँडो निको पारौँ भन्ने प्रयासमा लागेको हुन्छ। र अनि बच्चाहरूको एउटा हामीले भनिन्छ नि, राजहट, ऋषि हट, स्त्री हट र बाल हट हो। यो बाल हट भन्ने कुरा चाहिँ निकै यस्तो जुन चार हट हुन्छ, जिद्दीपन हुन्छ, जुन के अरे राजाको एउटा जिद्दीपन अथवा चाहिँ ऋषिहरूको जिद्दीपन, स्त्रीहरूको जिद्दीपन र बच्चाहरूको जिद्दीपन हो। यो जिद्दीपन मध्ये बच्चाहरूको जिद्दीपनमा पनि केही ल बुवा मलाई यो चाहियो, ल मम्मी मलाई यो चाहियो भन्दाखेरि हामीले हेर्नुहोस् त, आफूले त्यो उसको इच्छा पुरा गर्नको लागि दिन रात हावाहुरी हैन, घाम पानी, साह्रो गाह्रो केही पनि नभनिकन आफूलाई कडा मेहनतका साथ उसको चाहिँ त्यो इच्छालाई पुरा गर्न हामी तयार हुन्छौँ। हो, त्यसै गरी नै यो एउटा मैले आज हाम्रो कम्पनीले चलाइरहेको अथवा चाहिँ हाम्रो कम्पनीमा पनि एउटा लागू गरिरहेको चाहिँ एउटा बच्चाहरूको चाहिँ जीवन बिमा जुन सञ्चालनमा ल्याएको छ, त्यसको नाम हो बाल उन्नति। र यो बाल उन्नति योजना चाहिँ कस्तो छ र यसका विशेषताहरू के के छन् त्यो बारेमा चाहिँ सानो हजुरहरूलाई चर्चा गर्छु र हजुरहरूले पनि यो बिमा खरिद गरेर आफ्ना बाबु नानीहरूको भोलि भविष्य सुनिश्चित गर्न सक्नुहुन्छ। जस्तै अब भोलि उसलाई के बनाउने इच्छा छ, डाक्टर, इन्जिनियर, पाइलट हैन, आर्किटेक्टहरू अथवा आफूलाई के मन लागेको छ त्यो बनाउनको लागि, आफूले जुन सपना देखेको छ त्यो बनाउनको लागि, अथवा उसको बिहा वर्तमान जस्ता जुन सामाजिक परम्पराहरूमा पनि आफूले चाहिँ अहिलेदेखि पैसा सङ्कलन गरिरहेको भने उसैको नाममा सङ्कलन गरिरहेको थियो भने भोलि त्यो बाबु नानीहरूको लागि चाहिँ हामीले आफ्नो इच्छा अनुसार चाहिँ उसलाई भोलि त्यो काँचो माटो जस्तै, जसरी कुमालेले चाहिँ काँचो माटोलाई पिट्दा पिट्दा राम्रो आकार, भाँडोको आकारहरू दिन्छ, त्यस्तै गरी अहिले सानो एउटा बिमा, बच्चाहरूको बिमा बचत गरिदिँदाखेरि भोलि उनीहरूको चाहिँ भावी योजनाहरूलाई चाहिँ हामीले साकार रूप दिन सक्ने भएको हुनाले यो बच्चाको प्लान अथवा बाल उन्नति प्लान हामीले जुन हाम्रो कम्पनीले नाम दिएको छ त्यसको बारेमा चाहिँ सानो चर्चा गर्न गइरहेको छु। यो प्लानमा चाहिँ भर्खर जन्मेको नानी बाबुहरूदेखि लिएर 17 वर्षसम्मको उमेरको बच्चाहरूको चाहिँ बिमा गर्न सकिन्छ र कम्तीमा 18 वर्षदेखि 18 वर्षसम्मको लागि गर्न सकिन्छ भने बढीमा 25 वर्षसम्मको लागि।
गर्न सकिन्छ, त्योभन्दा उता हामीले बच्चाहरूको बिमा बिक्री गर्न सक्दैनौँ अथवा किन्न पनि हामीले सक्दैनौँ। यो बच्चाहरूको बिमा गर्ने क्रममा चाहिँ अब बच्चाहरूले त कमाउन सक्दैन, त्यो भएको हुनाले चाहिँ बच्चा र जसले प्रस्ताव गरे हुन्छ मेरो बाबु नानीको बिमा गरिदिनुहोस् भनेको हुन्छ, हो बच्चा र बाबु नानीको दुवैको चाहिँ बिमा यसमा चाहिँ चालु भइरहेको अवस्था हुन्छ। बच्चाको बिमामा अर्को विशेषता पनि छ कि जस्तै हामीले आज बिमा गऱ्यौँ, भोलिदेखि त हाम्रो जोखिम कभर हुन्छ, तर बच्चाको पैसा त प्रस्तावकले तिर्ने हो र यो बच्चाको बिमा बाबु नानीको बिमाहरू सञ्चालन हुँदै गर्दाखेरि कहिलेकाहीँ अब हुन त भगवान्को कानमा नपरोस्, तैपनि अब त्यस्तो अप्रिय घटना नघट्ला पनि सक्दैन र घटी पनि रहेको छ। त्यही देखेको कुरालाई मैले यहाँ हजुरहरू समक्ष पेस गर्दैछु। र आज बच्चाको बिमा गर्यो, त्यो प्रस्तावक उहाँ जो प्रस्तावक हुनुहुन्छ उहाँ चाहिँ भोलि कुनै कालगतिले अथवा कुनै भवितव्य परेर उहाँ नरहनु भएको अवस्थामा चाहिँ त्यो बच्चाको बाँकी अवधिको चाहिँ बिमा शुल्क मिना हुन्छ। र त्यति मात्रै होइन, र मिना भइसकेपछि उसको लागि भरण पोषण रकम, जस्तै उसले के अरे 10 लाखको बिमा गरेको छ भनेदेखि प्रत्येक महिना चाहिँ 1% भनेपछि 10,000 रुपियाँ चाहिँ उसले चाहिँ उसको नजिकको हकदारले पाउने भयो भरण पोषणको लागि, एउटा कुरो। दोस्रो कुरा बिमाको शुल्क तिर्नै पर्दैन। अनि बिमा समाप्त भएपछि चाहिँ एकमुष्ट रकम, बिमाङ्क रकम र आर्जित बोनस रकम बच्चाको खातामा जाने गर्दछ। र प्रस्तावकको जोखिम चाहिँ तुरुन्तै हुन्छ। जस्तै आज बिमा सुरु भयो र अहिलेदेखि नै प्रारम्भ हुन्छ भनेदेखि बच्चाहरूको हकमा चाहिँ जस्तै हामी सानो बाबु नानीलाई आजैबाट बिमा बचत गरिदिउँ, बच्चाको बचत गर्ने भन्छौँ, तर ती बच्चाहरूको लागि चाहिँ दुईटा कन्डिसन एकैसाथ जुधेको हुन्छ। एउटा चाहिँ बाबु नानीहरूको उमेर पनि 5 वर्ष पुग्नुपर्छ न्यूनतम भनेदेखि बिमा गरेको पनि 2 वर्ष पुग्नुपर्छ, यो साथै हुनुपर्छ। जस्तै कोही बच्चा चाहिँ 3 वर्षको हुनुहुन्छ र उहाँको बिमा गर्नुभयो भनेदेखि उहाँको चाहिँ अब 2 वर्षपछि मात्रै, मानौँ कि उस बच्चा चाहिँ 5 वर्ष भएपछि अथवा दुइटै कन्डिसन मिलिसकेपछि मात्रै बच्चाको जोखिम प्रारम्भ हुन्छ, नभए त्योभन्दा अगाडिको अवस्थामा जोखिम प्रारम्भ हुँदैन। र भोलि केही भवितव्य परेको खण्डमा चाहिँ बच्चाको भवितव्य परेको खण्डमा जति पैसा राखेको छ त्यति मात्रै उहाँको के अरे प्रस्तावकले पाउनु। कहीँ यस्तो अवस्था पनि सिर्जना हुन्छ कि जुन बेलामा चाहिँ आज बिमा बचत सुरु गर्यो र भोलि नै गएर अथवा कुनै त्यो बिमा अवधिभित्र चाहिँ प्रस्तावक र बिमितको एकैचोटि के अरे अप्रिय घटना नघट्न पनि नसक्ला भन्न सकिँदैन, त्यस्तो घटेको पनि हामीले यदाकदा सुन्ने गरेको छौँ। र त्यस्तो घट्दाखेरि चाहिँ अब एक त बिमित पनि रहनु भएन र अर्को कुरा प्रस्तावक पनि रहनु भएन भने त्यो बेलामा चाहिँ कम्पनीको नियमअनुसार उहाँको बिमाङ्क रकम र आर्जित बोनस रकम समेत चाहिँ एकमुष्ट प्रस्तावकले इच्छा गरेको व्यक्ति, इच्छाएको व्यक्तिले पाउने हुनु। र अनि बिमा चलिरहेको अवस्था छ र हामी सकुशलै छौँ र हाम्रो के अरे नियमित रूपमा किस्ताहरू पनि आइरहेको छ र बिमा पनि चलिरहेको छ भनेदेखि त्यो बेलामा चाहिँ हामीले बिमा गरेको 3 वर्षपछि हामीले ऋण सापटी पनि लिन सक्ने भयो। र यसमा चाहिँ अर्को बोनसको दर पनि ग्यारेन्टी पहिले नै तोकेको छ, हजुरले चाहिँ यति बोनस पाउनुहुनेछ भनेर पहिले नै तोकेको हामीले देख्न सक्ने के अरे हामीले पाउनेछौँ। र यस्तो गरेर हामीले आफ्नो बाबु नानीहरूको उज्जवल भविष्यको लागि, शिक्षाको लागि अथवा बिहा वर्तमानको लागि अथवा चाहिँ भोलि केही कार्य गर्छु म, यो बाबु नानीको नाममा चाहिँ केही काम गर्छु भनेर उहाँकै नाममा अङ्कित गरेर हामीले बिमा बचत पनि गर्न सक्छौँ। यो बिमा के अरे यो बच्चाको बिमा बचतको हजुरहरूलाई कस्तो लाग्यो र अहिले नै थोपा थोपा बचत गरेर नै भोलि ठुलो सङ्कलन हुने हो र बचत गर्दाखेरि नै जोखिम पनि प्रारम्भ हुने हो र आम्दानी पनि हुने हो। र हामीले 10 वर्ष, 15 वर्ष, 20 वर्ष लगाएर कति एमाउन्टको हामीले बिमाङ्क गर्छौँ, बिमाङ्क रकम तोकेको हुन्छ, त्यति रकम हामीले किस्ताबन्दी रूपमा तिर्न सक्ने हुन्छौँ। र यो भिडियोले हजुरहरूलाई यो एउटा सन्देशमूलक भिडियो हो। हजुरहरूको बाबु नानीकै गर्नुपर्छ भन्ने पनि छैन र हजुरहरूले आफ्नै म मेरै के अरे बिमा बचत गर्छु र इच्छाको व्यक्ति चाहिँ मेरो के अरे बाबु नानीलाई राख्छु भनेर पनि हजुरहरूले अरू अरू योजनाहरू पनि हाम्रो कम्पनीमा लागू भएको अरू अरू योजनाहरू पनि लिन सक्नुहुनेछ। र मैले विशेष त आज धेरैमा हामी प्राय सबै अभिभावकहरूले आफ्नो बाबु नानीहरूलाई के अरे माया ममता गर्छौँ र उसको उज्जवल भविष्य कामना गर्छौँ भनेर नै यो चाहिँ योजना, बिमा योजना हजुरहरूको माझमा पस्केको छु। अन्तमा यस भिडियोलाई हजुरहरूले आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता आभार गर्दछु। र हजुरहरूले यस किसिमको बिमाहरू खरिद गर्नुपर्ने अवस्था भएमा अथवा इच्छा लागेमा अथवा अरू पनि बिमा हजुरहरूले के अरे लिने इच्छा गर्नुभएको खण्डमा चाहिँ म जस्ता बिमा परामर्शदाताहरूसँग पनि हजुरले सम्पर्क राखेर बिमा खरिद गर्न सक्नुहुनेछ। र यो बिमा सम्बन्धी अझ विशेष जानकारी लिन चाहनुहुन्छ भने हजुरहरूको घर दैलो नजिकै रहेको कुनै हाम्रो कम्पनीको बिमा शाखाहरूमा गएर पनि हजुरहरूले आवश्यक परामर्श लिई आवश्यक मात्रामा आफूलाई अनुकूल पर्ने बिमा खरिद गरी आजैदेखि हजुरहरूले बाबु नानीहरूको चाहिँ भविष्य सुनिश्चित गर्न सक्नुहुनेछ। र जीवनको भरोसा छैन र जीवन आज छ भोलि नहुन पनि सक्छ र कसैको चाहिँ अब 100 वर्षभन्दा पनि बढी आयु लिएर आउनुभएको पनि हुनसक्छ र भोलि हामीलाई के पर्छ कसो पर्छ थाहा छैन। जसरी हामी वर्षाको बेलामा छाता ओढ्छौँ हैन, प्राकृतिक दैवी प्रकोपहरूबाट जोगिनको लागि हामीले के अरे निर्जीवन बिमाहरू गर्छौँ अथवा चाहिँ हामीलाई भोलि केही परिहाल्यो भने हाम्रो स्वास्थ्य उपचारको लागि के होला भनेर चाहिँ हामीले अहिले नेपाल सरकारले चलाइरहेको चाहिँ हामीले स्वास्थ्य बिमा पनि खरिद गरेर चाहिँ आफू र आफ्नो परिवारलाई निर्धक्क साथ हामीले राख्छौँ भनेदेखि त्यसै गरी यो बिमा बचतले पनि आफू रहँदा पनि आफू नरहँदा पनि आफू र आफ्नो परिवारको लागि राम्रो आर्थिक सुरक्षा गर्नको लागि चाहिँ बिमा बचत आफूले जति सकिन्छ त्यति नै आजैदेखि किनेर नै हामी यो ढुक्क भई बाँचौँ र निर्धक्क साथ हामीले चाहिँ बाबु नानीहरूको पनि भविष्य सुनिश्चित गरिदिउँ भन्दै यो सानो भिडियो आज हजुरहरूको माझमा अन्त गर्ने वचन लिँदैछु र फेरि अर्को हप्तामा म अर्को विषय लिएर फेरि पनि हजुरहरूको सामने प्रस्तुत हुनेछु। र अन्तमा यस भिडियो के कस्तो बनिरहेको छ अथवा चाहिँ नियमित सुन्नको लागि हजुरहरूले यसलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र हजुरहरूले यसलाई आफूलाई लागेका जिज्ञासाहरूको बारेमा हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, राम्रो लाग्यो भने लाइक पनि गर्न सक्नुहुन्छ, बेल बटन पनि दबाएर मेरो हौसला दिन सक्नुहुन्छ। दिन शुभ होस्, मङ्गलमय होस्। हस्त नमस्कार, शुभ दिन।